Hello everyone, it's me Keshav Shah र हामी छौँ बोटनीको एमसिक्युजमा। यहाँ 5वटा क्वेसन छ र पक्कै पनि सबैजना चाहिँ फेसबुकमा यो क्वेसनहरू सल्भ गरेर आएको हुनुपर्छ। इफ छैन भने तल लिङ्क छ, तल लिङ्कबाट चाहिँ फेसबुकमा जाऊ अनि यो क्वेसनहरू चाहिँ आफै प्र्याक्टिस गर है, आफै प्र्याक्टिस गर। त्यसपछि चाहिँ इफ आएन भने चाहिँ यहाँ एक्सप्लानेसन र ट्रिकको लागि चाहिँ आऊ। इफ आयो भने पनि केही एक्सप्लानेसन म धेरै नै भन्ने छु, त्यहाँबाट चाहिँ एक्स्ट्रा नलेज नै लिन सकिन्छ। सो यहाँ चाहिँ भिडियो रिफर गरेको राम्रो। अब डाइरेक्ट जाऊँ हामी क्वेसन्समा है। सो फर्स्ट क्वेसन चाहिँ हाम्रो what is Chargaff's rule. हामीले डिएनए पढ्दाखेरि चार्जअफ्स रुलको बारेमा कुरा गरेको थियौँ। त्यो चार्जअफ्स रुलमा हामी के भनेको थियौँ? चार्जअफ्स रुल हामी के भनेको थियौँ? अर चार्जअफ्स ल है, चार्जअफ्स रुल्स अर चार्जअफ्स ल। त्यहाँ हामी के भनेको थियौँ? Number of purines is always is equal to the numbers of pyrimidines, यो भनेको थियौँ हामीले। र हामीले डिएनए केसमा हामीले के हेरेको थियौँ? ATGC nitrogen bases, adenine, thymine, guanine र साइटोसिन्स। यहाँ ए के भयो हाम्रो प्युरिन्स, जी पनि प्युरिन्स र टी र सी के भयो हाम्रो pyrimidines. So A plus G is always equal to the T plus C. यो हामी पढेको थियौँ चार्जअफ्स रुलमा। जहिले पनि purines is equal to the pyrimidines. Adenine र गुआनिन के हो? प्युरिन्स हो। थाइमिन र साइटोसिन्स के हो हाम्रो? पाइरिमिडिन हो। यहाँ हामीले अझै पनि एक्सटेन्सन गरेको थियौँ जुन चाहिँ A plus G by T plus C is equal to 1 हो भनेर पनि हामीले लेखेको थियौँ है। यो चाहिँ हामीले चार्जअफ्स रुलमा लेखेको थियौँ। अर्को पनि एउटा रुल्स थियो है, यहीँबाट एन्सर हाम्रो आइहाल्छ। यहाँ हेऱ्यौँ भने है, यहाँ एन्सर योसँग मिल्ने चाहिँ कुन छ? योसँग मिल्ने चाहिँ कुन छ हाम्रो चार्जअफ्स रुल्समा? A plus G is equal to the C plus T or T plus C है, त्यही कुरा हो। ए प्लस सी होइन, यो त साइटोसिन त हाम्रो के भएको? थाइमिडिन पाइरिमिडिन भएको। ए प्लस टी यो त प्युरिन पाइरिमिडिन भएको। A is never equal to G है। ए is equal to हामीले टी हेर्छौँ, जी ट्रिपल बोन्ड सी हेर्छौँ, इक्वल टु होइन, एक्चुअली डबल बोन्ड हाइड्रोजन भन्नु है। सो हाम्रो एन्सर चाहिँ सी हुन्छ। हाम्रो एन्सर के हुन्छ? सी हुन्छ। यहाँबाट के मिल्यो? हाम्रो सी नम्बर एन्सर मिल्यो। अर्को चार्ज रुलमा अर्को रुल्स पनि थियो जुन चाहिँ हामीले हेरेको थियौँ, A plus T by G plus C is never equal to the 1 or A plus T is never equal to the G plus C. A plus G is always equal to the T plus, A plus G is always equal to the T plus C, but A plus T is never equal to the G plus C पनि पढेको थियौँ। यसको भ्यालु चाहिँ डिफ्रेन्ट स्पेसिसको लागि डिफ्रेन्ट हुन्छ, तर एउटै स्पेसिसमा हेऱ्यौँ भने डिफ्रेन्ट अर्गानिजममा, डिफ्रेन्ट अर्गानिजम अफ वान स्पेसिसमा हेऱ्यौँ भने यो चाहिँ कन्सट्यान्ट हुन्छ। एउटै स्पेसिसमा यसको भ्यालु चाहिँ कन्सट्यान्ट हुन्छ, तर डिफ्रेन्ट स्पेसिसमा यसको भ्यालु चाहिँ डिफ्रेन्ट हुन्छ। कुरा क्लियर छ? यही कुरा चाहिँ कसले भनेका थिए? चार्जअफ्सले भनेका थिए। चार्जअफ्स रुल्स हो त्यो। सो 1 नम्बर क्लियर छ? क्लियर छ है। नेक्स्टमा चाहिँ अब हाम्रो study of algae is, study of algae is mycology के को स्टडी हो? माइकोलोजी फङ्गीको स्टडी हो। माइसिटोलोजी पनि भन्छ, माइकोलोजी पनि भन्छ, माइसिटोलोजी पनि भन्छ फङ्गीको स्टडीलाई। Study of algae is called phycology or algology पनि भन्छ, algology. Study of algae is called phycology or algology. Mycology भनेको फङ्गीको स्टडी अर माइसिटोलोजी पनि भन्छ है। ब्रायोलोजी भनेको ब्रायोफाइट्सको स्टडी हो, ब्रायोफाइट्सको स्टडी हो। डिफ्रेन्ट स्टडीहरू पनि इम्पोर्टेन्ट हुन्छ है। साइटोलोजी भनेको त सेलको स्टडी हो, हिस्टोलोजी भनेको टिस्युको स्टडी हो होइन। यस्तै यस्तै स्टडी अफ डिफ्रेन्ट होइन प्लान्ट्स पार्ट्सहरू, डिफ्रेन्ट फाइलमहरूको स्टडी पनि धेरै सोधेको देखिन्छ क्वेसन्सहरू। सो यो यस्तो क्वेसनहरू पनि प्र्याक्टिस गर्ने है। नेक्स्ट क्वेसन चाहिँ अब हाम्रो which of the following develop into the seed. यहाँबाट चाहिँ कुन चाहिँ प्लान्ट पार्ट्सबाट चाहिँ अर्थात् एकको सेलबाट चाहिँ अर्थात् ओभरी बन्दाखेरि कुन कुन हामीले ओभरीको स्ट्रक्चरमा हेर्छौँ त्यसबाट चाहिँ के बन्नेछ त्यो क्वेसन चाहिँ यहाँ छ। Which of the following develop into the seeds भनेछ होइन। ओभरीबाट हामीले हेर्छौँ फ्रुट डेभलप भइरहेको हुन्छ। ओभरीबाट के डेभलप हुन्छ? फ्रुट्स डेभलप हुन्छ। ओभरीबाट सिड डेभलप हुन्छ। त्यही छ क्वेसन हाम्रो, which of the following develop into the seed? Ovule है। ओभरी वाल छ, ओभरी वालबाट चाहिँ के डेभलप भइरहेको हुन्छ? पेरिकार्प। यो क्वेसन सोधिएको क्वेसन पनि हो है, यो क्वेसन सोधिएको क्वेसन त पनि हो। क्वेसन आएको कसरी थियो भने चाहिँ which of the following अरू ओभरी वाल डेभलप्स इन्टु भनेर क्वेसन आएको थियो। त्यसमा फ्रुट्स, सिड, पेरिकार्प होइन, टेस्टा, टेगमेन त्यस्तो भनेर क्वेसनहरू अप्सनहरू हालिदिन्छ होइन। सो ओभरी वाल चाहिँ केमा डेभलप हुन्छ? पेरिकार्पमा। ओभरी चाहिँ फ्रुट्समा, ओभुल चाहिँ सिडमा। सेकेन्डरी न्युक्लियस छ, सेकेन्डरी न्युक्लियस चाहिँ इन्डोस्पर्ममा डेभलप हुन्छ। सेकेन्डरी न्युक्लियस चाहिँ इन्डोस्पर्ममा। हामीले डिफ्रेन्ट पनि पढेको छौँ, आउटर Outer integuments, integuments, inner integuments, outer integuments, inner integuments. Outer integuments टेस्टामा, टेगमाटामा, टेस्टा टेगमेन होइन, टेगमाटा होइन। आउटर इन्टेगुमेन्ट्स, इनर इन्टेगुमेन्ट्सहरू के केमा डेभलप हुन्छ? टेस्टा टेगमाटामाहरूमा डेभलप भइरहेको हुन्छ। त्यस्तै अरू हामीले पनि पढेको छौँ, जस्तै सिनर्जिट्सहरू छ, ओभरीमा हामीले हेर्छौँ सिनर्जिट्स छ होइन, एन्टिपोडल रिजन्सहरू छ, तिनीहरू चाहिँ डिजेनेरेट हुन्छ है। यो हामीले ओभरीमा पढेको पनि छौँ, ओभरी पढ्दाखेरि यो सबै कुरा गरेको छौँ है। ओभरीमा चाहिँ एन्टिपोडल रिजन पनि हुन्छ, सिनर्जिट्सहरू पनि हुन्छ, त्यो चाहिँ डिजेनेरेट हुन्छ। ओभरी चाहिँ फ्रुट्समा डेभलप भइहाल्छ, ओभ्युल सिडमा, ओभरीवाल पेरिकार्पमा, सेकेन्डरी न्युक्लियस चाहिँ इन्डोस्पर्ममा, आउटर इन्टेगुमेन्ट्स टेस्टामा, इन्टर इन्टेगुमेन्ट्स टेगमेनमा अर टेगमाटामा, टेगमेनमा है। सो यो क्लियर छ। यहाँ हाम्रो एन्सर के हुनेवाला छ? Ovule. Which of the following develop into seed? Ovule is develop into the seed. Next अब हाम्रो सिप्सेला फ्रुट्स बिलोङ्स टु, यो क्वेसन्स फर्स्ट सीमा सोधिएको क्वेसन्स पनि हो है। Which Cypsela fruit belongs to the भनेर होइन। हामीले डिफ्रेन्ट फ्यामिलीहरूको, यो डिफ्रेन्ट फ्यामिलीहरू छ, डिफ्रेन्ट फ्यामिलीहरूको फ्रुट्सहरू म लेखिदिन्छु, त्यसरी याद हुन्छ। यो क्रुसिफेरी भनेको ब्रासिकेसी हो, ब्रासिकेसी हो है, ब्रासिकेसी हो। यो क्रुसिफेरीको फ्रुट्सलाई हामी के भन्छौँ? सिलिकुवा अरू सिलिकुला पनि भनिन्छ है, सिलिकुला। क्रुसिफेरी अर ब्रासिकेसीको हामी फ्यामिलीको फ्रुट्सहरूलाई के भन्छौँ? सिलिकुवा अर सिलिकुला। यो चाहिँ हाम्रो क्रुसिफेरी ब्रासिकेसीको फ्यामिलीको फ्रुट्सहरू भयो। सोलानेसीको चाहिँ हामी के भन्छौँ? क्याप्सुल अर बेरी, मेनली चाहिँ बेरी है, capsule or berry, BERRY berry, capsule or berry. लेगुमिनेसीलाई हामी के भन्छौँ? लेगुमिनेसी भनेको प्यापिलिनियोसी हो फ्यामिली, लेगुमिनेसी भनेको प्यापिलिनियोसी फ्यामिली हो। यसको हामीले फ्रुटलाई के भन्छौँ? लेग्युम अर पोड अर लेगुमिनोइड पनि भन्छ है, लेगुम अर पोड पनि भन्छ। लेगुमिनेसी फ्यामिलीको फ्रुट्सहरूलाई के भन्छौँ? लेगुम अर पोड। कम्पोजिटीकोलाई हामी के भन्छौँ? सिप्सेला। कम्पोजिटीको त्यही छ answer. Cypsela fruits belongs to the Compositae family, Compositae family. हामी डिफ्रेन्ट फ्यामिलीहरू पनि हेर्छौँ अरू, मालभेसी भयो, कटन फ्यामिलीहरू मालभेसी भयो। मालभेसीमा पनि हामीले सिजोकार्पिकहरू हेर्छौँ, यसमा डिफ्रेन्ट फ्रुट्सहरू हेर्छौँ हुन त, तर मेन चाहिँ हाम्रो सिजोकार्पिक फ्रुट्सहरू भयो मालभेसी। अर्को हाम्रो लिलिएसीहरू छ, लिलिएसी, लिलिएसी फ्यामिली। लिलिएसीमा हामीले क्याप्सुल नत्र बेरी नै हेर्छौँ। सोलानेसी फ्यामिलीको फ्रुट्सहरू नै लिलिएसी फ्यामिलीको फ्रुट्स जस्तो सिमिलर हुन्छ। लिलिएसीको पनि क्याप्सुल अर बेरी, मालभेसीको सिजोकार्पिक, क्रुसिफेरीको सिलिकुवा, सिलिकुला, कम्पोजिटीको चाहिँ सिप्सेला, ग्रामिनेई चाहिँ छुटेछ है, ग्रामिनेईको क्यारियोप्सिस, क्यारियोप्सिस, ग्रामिनेई फ्यामिलीको चाहिँ क्यारियोप्सिस है। क्रुसिफेरी ब्रासिकेसीको सिलिकुवा, सिलिकुला, सोलानेसीको क्याप्सुल अर बेरी, लेगुमिनेसीको लेगुम अर पोड, कम्पोजिटेको सिप्सेला, ग्रामिनेईको क्यारियोप्सिस, मालभेसीको सिजोकार्पिक, लिलिएसीको पनि क्याप्सुल अर बेरी। क्लियर छ? Next question, phenotypic ratio in incomplete dominance is. Incomplete dominance भनेको के हो? हामीले पढ्दाखेरि इन्कम्प्लिट डोमिनेन्स, कम्प्लिट डोमिनेन्स होइन, मल्टिपल एलिलिजमहरू पनि पढेको छौँ है। त्यसमा हामी कुरा गरेको थियौँ, इन्कम्प्लिट डोमिनेन्सको मात्रै भनिदिन्छु म। इन्कम्प्लिट डोमिनेन्समा के थियो भने चाहिँ वर्डबाट नै क्लियर छ है। If heterozygous छ, हेट्रोजाइगसमा हामीले हेऱ्यौँ भने एउटाको कम्प्लिट डोमिनेन्स भइरहेको हुन्छ, अर्को फेल्स टु डोमिनेट हुन्छ, फेल्स टु डोमिनेन्ट। यो एउटा इन्टरमिडिएट क्यारेक्टर हो, इन्टरमिडिएट टाइप अफ इनहेरिटेन्स हो, इन्टरमिडिएट टाइप अफ इनहेरिटेन्स हो, जुनमा चाहिँ एउटाले कम्प्लिट डोमिनेन्स देखाइरहेको हुन्छ, अर्को चाहिँ failure to dominate, fails to dominate, त्यो चाहिँ रिसेसिभ भएर बसिरहेको हुन्छ। यस्तो नै हामी के भन्छौँ? इन्कम्प्लिट डोमिनेन्स भन्छौँ। इन्कम्प्लिट डोमिनेन्स, एउटा चाहिँ डोमिनेन्ट गरिरहेको हुन्छ, अर्को चाहिँ फेल्स टु डोमिनेन्ट हो। यसको मानौँ 70% डोमिनेन्सी छ भने यसको मात्रै जम्मा 30% हुन्छ। हामीले कम्प्लिट एउटा को डोमिनेन्स भनेर पढ्छौँ, को डोमिनेन्स, त्यसमा भनेको इक्वल डोमिनेन्स हुन्छ, 50-50% हुन्छ, 50-50% डोमिनेन्स हुन्छ है। यसमा चाहिँ 70% 30%, एउटा चाहिँ फुली डोमिनेन्ट, धेरै डोमिनेन्ट भइरहेको हुन्छ, एउटा चाहिँ फेल टु डोमिनेन्ट भइरहेको हुन्छ, त्यो चाहिँ रिसेसिभ भइरहेको हुन्छ। सो फिनोटाइपिक रेसियो हामीले यसमा चाहिँ हामीले इक्जाम्पल देखेको थियौँ इन्कम्प्लिट डोमिनेन्समा, जुनमा चाहिँ कार्ल कोरेन्स भन्ने साइन्टिस्टले चाहिँ एक्सपेरिमेन्ट गरेका थिए मिराबिलिस जलापामा, मिराबिलिस जालापा जुन चाहिँ 4 ओ क्लक प्लान्ट हो है, 4 ओ क्लक प्लान्ट हो। यसमा चाहिँ यसको फ्लावरमा एक्सपेरिमेन्ट गरेका थिए, फ्लावरमा एक्सपेरिमेन्ट गरेका थिए रेड फ्लावर र व्हाइट फ्लावरमा, रेड फ्लावर व्हाइट फ्लावरमा, रेड फ्लावर व्हाइट फ्लावरमा RRRR मानौँ होइन। र त्यसमा एक क्रस गर्दाखेरि र सेल्फिङ गर्दाखेरि के पायो भने चाहिँ यो मोस्टली इन्कम्प्लिट डोमिनेन्समा के भइरहेको हुन्छ भने फिनोटाइपिक क्यारेक्टर चाहिँ ब्लेन्ड भइरहेको हुन्छ, मिक्स भइरहेको हुन्छ। जिनोटाइपिक क्यारेक्टर मिक्स हुँदैन है, फिनोटाइपिक क्यारेक्टर चाहिँ मिक्स भइरहेको हुन्छ, ब्लेन्ड भइरहेको हुन्छ। यो मैले जेनेटिक्समा पढाएको छु सबै कुराहरू है। यसमा के भइरहेको हुन्छ भने यहाँबाट चाहिँ डेभलप हुने जुन हेटेरोजाइगस हुन्छ त्यो चाहिँ पिङ्क कलरको हुन्छ, पिङ्क कलरको। र यसलाई सेल्फिङ गर्दाखेरि के आउँछ भने एउटा रेड फ्लावर आउँछ, दुईवटा पिङ्क फ्लावर आउँछ र एउटा व्हाइट फ्लावर आउँछ। सो हाम्रो फिनोटाइपिक रेसियो चाहिँ के भइदिन्छ 1:2:1। हाम्रो एन्सर के हुन्छ 1:2:1। हाम्रो स्ट्यान्डर्ड फिनोटाइपिक रेसियो के हो डाइहाइब्रिड मोनोहाइब्रिड क्रसमा 3:1, 3:1। तर हामीले हेऱ्यौँ भने यहाँ के मोडिफाई केमा भइदिन्छ 1:2:1मा। के को कारणले? इन्कम्प्लिट डोमिनेन्सको कारणले। हाम्रो यहाँ red flower white flower cross गर्दाखेरि पिङ्क फ्लावर आउँछ, पिङ्क फ्लावर। त्यही भएर हाम्रो के भइदिन्छ मोडिफाई भएर फिनोटाइपिक रेसियो 1:2:1मा आइदिन्छ। क्लियर छ? यही कुराहरू चाहिँ हामीले बोटनीमा पनि सबै गरेको छौँ भिडियो लेक्चर्समा। Prefer the video lectures. Okay, so आजको लागि यति नै। Thank you everyone, thank you for your presence, thank you.